शेरचन बस्नेतज्यू। सिन्धुलीकी सचिव मिनाश्री लुङ्गेलीज्यूलाई अतिथि आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। मिनाश्री लुङ्गेलीज्यू। अब हाम्रो आजको यस कार्यक्रम लगायत ॐकारेश्वर भजन समूह लगायत सम्पूर्ण समसामयिक विषयवस्तुमा प्रश्न पारिदिनु हुनका लागि छोटो समयमा आफ्नो भनाइ राखिदिनु हुनका लागि आदरणीय व्यक्तित्व श्री गोविन्द।
सम्पूर्ण भगवानका प्यारा भक्तजनहरू, आदरणीय बुवा मुवा, दाजुभाइ, दिदीबहिनीहरू, हाम्रो आज एकदम खुसीको क्षण। आज यस ॐकारेश्वर भजन समूहले जुन यत्रो व्यक्तित्वहरू विभिन्न ठाउँबाट टाढा टाढा सिन्धुली, धादिङ, काभ्रे, बनेपा, नुवाकोट, काठमाडौँका विकट विकट ठाउँदेखिका भजन समूहलाई समेटेर ल्याउनलाई एकदम सहयोग गरिदिनु भएको र हामीलाई यसमा आयोजना गर्नलाई उहाँले प्रेरित गरिदिनु भएकोमा हाम्रो यस राष्ट्रिय लोक संस्कृति भजन चुड़का संरक्षण समितिका प्रदेश प्रमुख नवीन पौडेलज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रा यस कार्यक्रमका अध्यक्षज्यू, हाम्रो अध्यक्षज्यू र हाम्रो यस कार्यक्रमलाई यस ठाउँमा यस कार्यक्रमलाई सहयोग गर्न र शोभा बढाउन आउनुभएका हाम्रो केन्द्रीय सदस्य चन्द्रमणि गौतमज्यू र हाम्रो यस कार्यक्रमलाई सहयोग पुर्याउन आउनुभएका सिन्धुली कलाघरका सिन्धुलीका अध्यक्ष सचिवज्यूहरू, काभ्रेका अध्यक्षज्यू, धादिङ जिल्लाका हाम्रो निश्चल सिलवालज्यू, विभिन्न 10-12 जिल्लाका अध्यक्षज्यूहरू आउनुभएको छ। धेरै खुसीको क्षण छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामी यस ॐकारेश्वर परिसरमा किन भेला भएका छौँ भन्ने कुरामा हाम्रो प्रदेश प्रमुख नवीन पौडेल ज्यूले साकार पारिसक्नुभयो। अब हामी यस कार्यक्रमले आज यस काठमाडौँ जिल्लालाई एकीकृत पारेर एउटा समूह बनाउने हामी क्षणमा छौँ। हामी सबैजना एउटा खुसीको खबर छ। र आज यस प्राङ्गणमा एउटा काठमाडौँ जिल्लाको एउटा कमिटी गठन हुँदैछ र यसले फेरि प्रदेशको पनि गर्दैछ। तुरुन्तै 13 जिल्लाको एउटा कार्य समिति फेरि पछि प्रदेशको हुन्छ र फेरि नगरको हुन्छ, ओडाको हुन्छ, विभिन्न ठाउँको हुँदै जान्छ। र आज यस कार्यक्रमलाई शोभा बढाउन आउनुभएको सम्पूर्ण भजन टिमका अध्यक्षज्यूहरू यहाँ पहिला नाम टिपाइ नसकेर पछि आउनुभएको छ भने यहाँहरूलाई आचरण गर्नलाई यहाँ बोलाउने नै छौँ। र बोलाउँदा नसुनेर पाखामा बसिरहनु भए पनि देखाएको छु मैले। हाम्रो आदरणीय मुक्तेश्वर भजन समूहका अध्यक्ष चन्द्र देवकोटाज्यू अहिले बोलाइराखेको थियो, ऊ आउनु भएको रहन्छ, अगाडि आइदिनु होला प्लिज। र हाम्रो सम्पूर्ण हाम्रा सल्लाहकारज्यूहरू, यस ॐकारेश्वर समूहका सदस्यज्यूहरू, एकदम गुरुवर्ग, गुरुज्यू वरिष्ठ गुरु पद्मकान्त पौडेल, युवा गुरु उपाध्यक्ष पनि हुनुहुन्छ हाम्रो मुकुन्द घिमिरेज्यू र विभिन्न उसमा ठाउँमा गएर हामी हरेक ठाउँमा भजन गाएर प्रथम द्वितीय हुँदै आएको, विभिन्न ठाउँबाट प्रथम द्वितीय हुँदै आएको र विभिन्न ठाउँमा गएर गएर हामी लगभग एक वर्षमा हामी 150 ठाउँभन्दा बढी हामी भजन गाउन गएका छौँ। र त्यसमा हामी राष्ट्रिय नाचघरमा हामी पाँचौँ पटक गइयो। नुवाकोट जिल्लामा दुईटा कार्यक्रममा हामी पहिलो भएर आइयो, राष्ट्रिय नाचघरमा हामी दोस्रो भइयो र हामी यो सैनिक मञ्चमा नि गाइयो। याकनेजी होटलमा हामी 51 देशका मान्छेलाई पनि, 51 देशका पर्यटकहरू आउनुभएको थियो, उहाँहरूलाई पनि हामी त्यो होटल याकनेजीमा देखाइयो। र विभिन्न ठाउँमा गएर हामी यो देशभरि हाम्रो ॐकारेश्वर भजन समूहले हरेक ठाउँमा यो कार्यक्रम लिएर गएर देशभरि यो परम्परागत भजनलाई हरेक ठाउँमा पुर्याउनु पर्छ भन्ने हामी अभियानमा लागिरहेका छौँ। र हाम्रो युट्युब च्यानल ॐकारेश्वर प्रोडक्सन हेर्न सक्नुहुनेछ, कहाँ कहाँ गयो, के के भयो, कति कति ठाउँमा के के काम गर्यो। त्यति मात्र नभएर हामीहरूले समाजसेवाका काम पनि गरिरहेका छौँ।
हामी औषधि उपचार निःशुल्क जडीबुटी औषधि उपचार पनि हामीले यहाँ गर्ने गरेको छौँ। हरेक महिनामा 15 दिनमा वृद्ध बा आमाहरूलाई दुख पीडाका अवस्थामा साथी पनि हामीले गर्नुपर्छ भनेर लगाइरहेको छौँ। विभिन्न ठाउँमा समाजसेवा गर्ने हाम्रो तरिकाले गरिराखेका छौँ। हरेक ठाउँमा निःशुल्क उपचारको लागि हामी जाँदैछौँ। हरेक ड्युटीमा गएर गर्ने भन्ने योजना छ। हामी फेरि यहाँ भाद्र महिनामा नै राखेका छौँ 2 दिन र यसरी गर्दै जाने। र अहिले हामी एकीकृत ढङ्गले यस काठमाडौँ जिल्लालाई राम्रो सक्रिय टिम बनाउनु पर्छ भन्ने यहाँहरूलाई सबैलाई हामीले सक्दो सूचना गरेका थियौँ। कतिजनाले थाहा पाउनु भएन होला, कतिजनाले हामीले नम्बर भेटेनौँ होला, नम्बर पाएको होला, हामीले एक एक कल गरेका छौँ। आउनुहोस्, मिलेर जाउँ, एकै ठाउँमा बनेर हामी सधैँभरि एक ढिक्का भएर काठमाडौँ जिल्लाले फेरि प्रदेशसम्म र नेपालभरि हरेक प्रदेशमा गएर देखाउन सक्ने क्षमता राखौँ भन्ने यहाँहरूलाई आह्वान गर्दै मेरो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, जय शम्भो, जय नमस्कार।
अनुरोध गर्न चाहे मुक्तेश्वर भजन समूहका अध्यक्ष श्री चन्द्र देवकोटाज्यू। आज हामीले हाम्रो कार्यसमिति चयनको सिलसिलामा अगाडि बढिरहेका छौँ। हामीलाई धेरै अतिथिज्यूहरूलाई बोल्न दिने मनसाय थियो, तर पनि हामी समयको अभावले हामीले सम्पूर्ण अतिथिज्यूहरूलाई बोल्न दिन सकिरहेका छैनौँ, उहाँको मन्तव्य राख्न सकेनौँ। तापनि योभन्दा अगाडि राष्ट्रिय नाचघरमा भएको कार्यक्रमबाट प्रथम हुनुहुने धादिङका अध्यक्ष 12वटा जिल्लाको तर्फबाट धादिङ जिल्लाबाट पाल्नुहुने श्री धादिङ जिल्ला अध्यक्ष श्री निश्चल सिलवालज्यूलाई आफ्ना केही बाणीहरू, केही भनाइहरू राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु।
धेरै धन्यवाद छ अत्यन्तै मिठो कार्यक्रम सञ्चालक दिदी। सर्वप्रथम त यस राष्ट्रिय लोक भजन चुड़का संरक्षण समिति प्रतिष्ठान धादिङको के अरे जिल्ला कार्य समितिका प्रथम अधिवेशनका आजका सभापतिज्यू, प्रमुख अतिथि यसै संस्थाका बागमती प्रदेशका इन्चार्ज, आफैमा लोकप्रिय कलाकार, सबैको मनमुटुमा बस्न सफल दाई नवीन पौडेलज्यू, ॐ कारेश्वर भजन समूहका अध्यक्षज्यू, सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू, जतिजना भजनलाई माया गरेर यहाँ यो ॐ कारेश्वर प्राङ्गणमा आइरहनु भएको छ, सबैजना आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा म धादिङ जिल्लाको लोक भजन चुड़का संरक्षण प्रतिष्ठानको अध्यक्ष लगायत युवा भजन गायक विश्व हिन्दू परिषद धादिङको अध्यक्ष र अहिलेको युवा भजन खैँचडी भजन गायक निश्चल सिलवाल मेरो व्यक्तिगत तर्फबाट र म मुक्तेश्वर भजन समूहको पनि गुरु र सबैको गुरु हो। सबै ठाउँको भजन मेरो लागि बराबरी छ र सबै 12वटै जिल्लाको र तर्फबाट म सबैमा न्यानो अभिवादन, जय राधे राधे सबैमा। सर्वप्रथम त म मभन्दा धेरै अग्रज्यूहरूले यस बारेमा केही कुराहरू प्रश्न पारिसक्नु भएको छ। विशेष गरी भजन भन्ने बित्तिकै हामी नेपालको संस्कृति पहिचान झल्किने र यो परम्परागत हाम्रो बाउबाजेदेखि चल्दै आएको यो संस्कृति संरक्षणमा जुन आज राष्ट्रिय लोक भजन प्रतिष्ठानको काठमाडौँ जिल्लाको कार्य समिति गठन हुँदैछ, यो समिति एकदम संस्कृतिलाई माया गर्ने र सबैभन्दा एकदम उत्कृष्ट समिति छनौट होस् र सबैजना कार्य समितिमा जतिजना चाहिँ रहन यहाँहरूको मनसाय छ, सबैजना त समितिमा समावेश हुन नसकिएला, भए तापनि यहाँहरू जतिजना इच्छुक भएर आउनु भएको छ यहाँहरू अवश्य पनि समितिमा रहेर धार्मिक यो सङ्गठनमा जोडिनुहोला र विशेष समिति गठन होस् भन्दै आजको समिति गठन राम्रोसित होस्, यो कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न होस् र आजको समिति जुन गठन हुँदैछ त्यो समितिलाई पनि हार्दिक शुभकामना अहिले व्यक्त गर्दै र आगामी दिनमा पनि यहाँहरूको यो राष्ट्रिय भजन सम्बन्धी यहाँहरूको सधैँभरि साथ सहयोग रहिरहोस् भन्दै दुई शब्द म यहीँ टुङ्ग्याउँछु। म भजन गायक निश्चल सिलवाल, सबैजनालाई हार्दिक नमस्कार।
धेरै धेरै धन्यवाद धादिङ जिल्लाका अध्यक्ष श्री निस्वाल सिलवालज्यू। उहाँले हाम्रो आजको यस समिति गठनको कार्यक्रमलाई चुस्त दुरुस्त र अत्यन्तै सौहार्दपूर्ण वातावरणमा सफल होस् भनी शुभकामना दिएर आफ्ना मन्तव्य राखेर बिदा भइसक्नु भएको छ। अब हामी हाम्रो यस कार्यक्रमका सभाध्यक्ष श्री धनराज पौडेलज्यूलाई आजको पहिलो सत्र समाप्त भएको घोषणा गर्दै निर्वाचन मण्डल घोषणा गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दै म आजको यस कार्यक्रमको कार्यक्रम सञ्चालिका सीता खनाल पनि अहिलेको पहिलो सत्रबाट बिदा हुने अनुमति चाहन्छु। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
सम्पूर्णमा नमस्कार। यस राष्ट्रिय लोक भजन चुड़‌का संस्कृति संरक्षण प्रतिष्ठान नेपाल जिल्ला कार्य समितिका केन्द्रीय बागमती प्रदेश इन्चार्ज केन्द्रीय सदस्य श्री नवीन पौडेलज्यू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यू, उपाध्यक्षज्यू, कार्यकारिणी समितिका सम्पूर्ण सदस्यज्यूहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्णमा यस काठमाडौँ कार्य जिल्ला समितिको तर्फबाट म न्यानो अभिवादन चढाउन चाहन्छु। आज हामी यस कार्यक्रमलाई भव्य बनाउनको लागि विभिन्न आफ्नो ठाउँबाट जसरी पनि यहाँ उपस्थित भएका छौँ। यस कार्यक्रमलाई कसरी संयमित बनाउने, कसरी राम्रो बनाउने भन्नेमा सबैको मन एकत्रित छ र एकत्रित भएर हामी जानको लागि यहाँ उपस्थित भएका छौँ। आज हाम्रो उद्देश्य भनेको हाम्रा घर गाउँमा रहेका सम्पूर्ण जिल्लाभित्र रहेका, घरभित्र रहेका हाम्रा संरचनाहरूलाई, हाम्रा त्यहाँका वातावरणहरूलाई, त्यहाँका भजन कीर्तनहरूलाई संरक्षण गर्नको लागि र त्यसको भविष्य अझै उज्जवल बनाउनको लागि हामी यहाँ उपस्थित भएका छौँ। यो कुरा सबैले मनमा समर्पण गरेर यसलाई दत्तचित्त भएर यो जिल्ला कार्य समितिलाई अगाडि बढाउन हुनको लागि सबैमा म अनुरोध गर्दछु। आज यहाँ मैले एउटा भजन पनि गाउँछु, जे होस् म भजनको एउटा ज्ञाता भएको नाताले यसो यसो खैजडी बजाइदिनु भयो भने अझै राम्रो होला। काठमाडौँ आफैमा एउटा महत्त्वपूर्ण ठाउँ हो। यसमा जिल्ला कमिटी गठन गरेर यहाँको समितिलाई तगडा बनाएर केन्द्रसम्म हामीले ढगढगाउन सक्यौँ भने हाम्रो पनि अस्तित्व, हाम्रो ठाउँको पनि अस्तित्व, नेपालको अस्तित्व रहनेछ, हाम्रो जगेर्ना हुनेछ, हाम्रो संरक्षण हुनेछ। सबै देशमा लागि परेर संस्थालाई बलियो बनाउन अगाडि लागि पर्ने होस् भन्ने म फेरि पनि आराधना गर्न चाहेँ। एउटा सानो एक टुक्का मात्रै भजन गाएर यो कार्यक्रमलाई मैले समाप्त भएको घोषणा गर्न चाहन्छु। पहिलो बास रामचन्द्र वृक्ष तलैबाट, दोस्री बास रामचन्द्र कैलाश पर्वत। ए राम गए वनैमा आज लहरी चल्यो सबको मनैमा। राम गए वनैमा आज लहरी चल्यो सबको मनैमा। राम गए वनैमा आज लहरी चल्यो सबको मनैमा। राम गए वनैमा आज लहरी चल्यो सबको
उपस्थित हुनुहुन्छ। कार्य समितिकी सदस्य लोकप्रिय गायिका गीता भट्टराई सहभागी हुनुहुन्छ। अरू कोही पनि सहभागी हुनुहुन्न। अब म केन्द्रको प्रतिनिधि सहभागी छु। अब हामीले तीनजनाको निर्वाचन मण्डल यहाँ हामीले बनाएका छौँ। तीनजनाको निर्वाचन मण्डल हामीले बनाएका छौँ। तीनजना निर्वाचन मण्डलमा उहाँ वकिल साहब हुनुहुन्छ श्री शम्भु नेपाल, उहाँलाई अगाडि आइदिनु अनुरोध गर्छु म। सबैले ताली बजाइदिनु होला। त्यसै गरी श्री आत्माराम पराजुलीज्यू हुनुहुन्छ, उहाँ पनि अगाडि आइदिनु होला निर्वाचन मण्डल। र म बागमती प्रदेश इन्चार्ज नवीन पौडेल, म पनि, हामी तीनजनाको समितिमा हामीले सहयोगी साथीहरूको रूपमा राष्ट्रिय लोक भजन संस्कृति संरक्षण प्रतिष्ठान नेपालका ललितपुर जिल्लाका उपाध्यक्ष यदु प्रसाद दाहालज्यूलाई पनि हामीले मनोनयन गर्न चाहन्छौँ। उठ्दैन होला एकचोटि। त्यसै गरी राष्ट्रिय लोक भजन संस्कृति संरक्षण प्रतिष्ठान नेपाल सिन्धुली जिल्लाकी सचिव चर्चित एवं लोकप्रिय गायिका मिनाश्री लुङ्गेलीलाई अगाडि आउन अनुरोध गर्छु। त्यसै गरी नुवाकोट जिल्ला राष्ट्रिय लोक भजन संस्कृति संरक्षण प्रतिष्ठान नेपाल नुवाकोट जिल्लाका उपाध्यक्ष विष्णुहरि फुयाल रिमाल, विष्णुहरि रिमालजीलाई अगाडि आउन अनुरोध गर्छु। त्यसै गरी राष्ट्रिय लोक भजन संस्कृति संरक्षण प्रतिष्ठान नेपालका धादिङ जिल्लाका अध्यक्ष प्रखर युवा भजन गायक निश्चल सिलवाललाई अगाडि आउन अनुरोध गर्छु। त्यसै गरी राष्ट्रिय लोक भजन संस्कृति संरक्षण प्रतिष्ठान नेपाल दोलखा जिल्लाका उपाध्यक्ष एवं समाजसेवी रुद्रप्रसाद थपलियाज्यूलाई अगाडि आउन अनुरोध गर्छु। र रुद्रप्रसाद थपलियाजीले यो दोलखा जिल्लामा रहेको सैलुङ भन्ने ठाउँलाई पर्यटकीय क्षेत्रको रूपमा उहाँले विकास गराउनलाई हुन त राज्य पनि लाग्छ, व्यक्तिगत रूपमा उहाँले सैलुङलाई प्रवर्धन गर्न, सैलुङको पर्यटन प्रवर्धन गर्नलाई निकै नै ठुलो भूमिका खेल्नु भएको छ। रुद्र थपलियाजी अगाडि आइदिनु होला। रुद्र थपलियाजीको लागि एकछिन परिचित भइदिनु होला, ताली बजाउनु सबैले ताली बजाउनु होला। रुद्र थपलियाजी धेरै लाग्नु भएको छ र उहाँ मात्रै लाग्नु भएको छैन, उहाँको 6-8 कक्षामा पढेकी छोरी रञ्जना थपलिया असाध्यै राम्रो डान्सर हुनुहुन्छ। त्यो डान्स गर्ने बहिनीको तर्फबाट त्यो बहिनीलाई लिएर त्यो बहिनीले नै त्यो सैलुङलाई प्रवर्धन गर्नलाई, सैलुङको पर्यटन प्रवर्धन गर्नलाई त्यो नानीको डान्स मार्फत धेरै नै अगाडि बढ्नुभएको छ। हामीले अस्ति सिन्धुलीमा जुन एउटा ठुलो महोत्सव गऱ्यौँ, त्यहाँ गएर पनि उहाँहरूले पर्यटन प्रवर्धन गर्नुभयो। यस्ता धेरै ठाउँमा गएर पर्यटन प्रवर्धन गर्नुभयो। सैलुङ साँच्चीकै स्वर्गको अनुपम नमुना जस्तो छ। म त धेरैचोटि गएको छु, उहाँको घर पनि सैलुङ कालापानीमै हो होइन। उहाँले धेरै गर्नुभएको छ र उहाँले एउटा विशेष यहाँ घोषणा गर्दै हुनुहुन्छ, राष्ट्रिय लोक भजन संस्कृति संरक्षण प्रतिष्ठान नेपाल बन्दै गरेको समितिलाई उहाँले आर्थिक सहयोग पनि गर्दै हुनुहुन्छ। हामी बिचमा सल्लाह भइसकेको छ र रञ्जना थपलिया जुन डान्सर छोरी छन्, जुन पर्यटन प्रवर्धन, सैलुङको पर्यटन प्रवर्धन गर्नमा निकै नै तल्लीन भएर लागिरहेकी छिन् छोरी, बुवाको साथ पाएर र छोरी आइसकेपछि छोरीको हातबाट यो बन्दै गरेको राष्ट्रिय लोक भजन संस्कृति संरक्षण प्रतिष्ठान नेपाल काठमाडौँ जिल्ला समितिलाई उहाँले रु 10,105 रुपियाँ प्रदान गर्ने जुन घोषणा गर्दै हुनुहुन्छ, छोरी आइसकेपछि गर्ने भन्नुभएको थियो, मैले चाँडै नै भने होइन। रुद्र थपलियाजी जो दोलखाको उपाध्यक्ष हुनुहुन्छ राष्ट्रिय लोक भजन संस्कृति संरक्षण प्रतिष्ठान नेपालको र सैलुङ कालापानी पर्यटन प्रवर्धन अथवा बजार व्यवस्थापन समितिको उहाँ अध्यक्ष पनि हुनुहुन्छ। कालापानी बजार व्यवस्थापन समिति सैलुङको डाँडाको तलपट्टि कालापानी भन्ने ठाउँ छ, त्यो बजार व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ। र हामी कति भाग्यमानी, हामी कति खुसियाली, हाम्रो कमिटी बन्न कहाँ छ कहाँ छ। हाम्रो राष्ट्रिय लोक भजन संस्कृति संरक्षण प्रतिष्ठान नेपाल काठमाडौँ जिल्ला समितिलाई 10,105 रुपियाँ प्राप्त भइसक्यो। ल हामी कति भाग्यमानी छौँ। अब यहाँ को निर्वाचित हुन्छ, कसले निर्वाचित भएर कसको हातमा त्यो जाने हो, कसले अध्यक्ष भएर त्यो पैसा ग्रहण गर्ने हो, कसले कोषाध्यक्ष भएर ग्रहण गर्ने हो, ठेगानै छैन। अहिले पैसा आइसकेको छ भनेपछि हाम्रो भजन कति भाग्यमानी। त्यस कारणले मैले यो समितिका साथीहरूलाई यहाँ रोबरमा राख्दै हामी अब निर्वाचन पनि गर्छौँ। अर्को समिति नुवाकोट पनि भनिसकेँ होइन, रसुवाबाट आउनु भएको छैन, मकवानपुरबाट आउँदै हुनुहुन्छ, धादिङबाट भइसक्नुभयो, काठमाडौँ यहीँ नै हुनुहुन्छ, ललितपुर भइसक्नु भएन। अरू कुनै जिल्ला समिति छुट्नु भएको छ भने म छुटेँ भन्नु होला है। ए सरी, काभ्रे पलाञ्चोक जिल्ला समितिका अध्यक्ष डाइनामिक व्यक्तित्व भजन गायक कृष्ण तिमिल्सिनाज्यूलाई अगाडि आउन अनुरोध गर्छु। कृष्ण तिमिल्सिनाज्यूलाई अगाडि आउन अनुरोध गर्छु। कृष्ण तिमिल्सिनाजी अगाडि आइदिनु होला, यता अगाडि, यहाँ परिचित त हुनु पऱ्यो नि, लुक्ने हो र। ल सबैले ताली बजाउने एकचोटि कृष्णजीलाई। र तपाईँलाई जानकारीको लागि राष्ट्रिय लोक भजन संस्कृति संरक्षण प्रतिष्ठान नेपाल की केन्द्रीय कमिटीकी सदस्य, मैले अघि नाम लिएको थिएँ, स्कुलकी प्रधान अध्यापिका पनि हुनुहुन्छ लक्ष्मी अधिकारी, उहाँ काभ्रे पलाञ्चोकै हुनुहुन्छ। उहाँको सहयोगमा यही भदौको 15 गते उहाँले काभ्रे पलाञ्चोक जिल्लाको बनेपामा बृहत सांस्कृतिक कार्यक्रम भजन टोली सहितको सांस्कृतिक कार्यक्रम आयोजना उहाँले गर्नुभएको छ। उहाँ त्यसको लागि सफलताको कामना गरौँ हामीले। Thank you so much. अब हामी उहाँहरूलाई साक्षी राख्दै हाम्रो यो निर्वाचन मण्डलले हामी काम गर्छौँ। तपाईँहरू सबैजना आफ्नो टोलीले खैँजडी मजुरा बजाउँदै नाच्दै गर्नुहोला। र काठमाडौँ जिल्ला समितिमा को कोलाई समेट्नुपर्छ, जस्तो तपाईँहरू कुन कुन क्लस्टरबाट आउनु भएको छ, मैले मेरो प्यारो भाइ गायक शिशिर ढकाललाई देखेको छु। शिशिर भाइ अगाडि आएर आसन ग्रहण गरिदिनु होला। अघि नै देखेको थिएँ, बिर्सिएछ, अगाडि आउनु, अगाडि आएर शिशिर ढकाल लगायतका साथीहरूलाई हामी देख्यौँ भने हाम्रो ब्रह्मले भ्याएसम्म हामीले आसन ग्रहण गरेकै छौँ। यदि चिनेनौँ, देखेनौँ, जानेनौँ, तपाईँको पोर्टफोलियो थाहा पाइएन भने हामी शिर निहुर्याएर हामी माफी माग्न चाहन्छौँ। तपाईँलाई चिनेनौँ, तपाईँको व्यक्तित्वलाई थाहा पाएनौँ, तपाईँको पोर्टफोलियोलाई थाहा पाएनौँ भन्ने कुरा तपाईँले बुझिदिनु हुनेछ भन्ने कामना गर्दै अब हामी 12 जिल्लाका अध्यक्षहरूलाई, प्रतिनिधिहरूलाई साक्षी राख्दै हामी काम गर्छौँ। र तपाईँहरू काठमाडौँ जिल्लाका 11वटा नगरपालिकाका जो जो उपस्थित हुनुहुन्छ र उपस्थित हुनुहुन्छ, यदि उपस्थित भएका मात्रै होइन, उपस्थित नभएका साथी पनि भजनमा त्यति धेरै सक्रिय हुनुहुन्छ भने उहाँहरूलाई पनि राख्ने बल गर्नुहोला। हामी समिति निर्माण गर्छौँ, हामीले आह्वान गर्छौँ, हामीले केही पैसा पनि तोक्छौँ। यो समिति बनाउँदा हामीले पैसा पनि तोक्नुपर्छ होइन? समुदाय आत्माराम दाइ कुरा त्यही होइन, हामी पैसा पनि यो समितिमा निर्वाचित हुनलाई यो पदका लागि यति पैसा, यो पदका लागि यति पैसा भने पनि तोक्छौँ, त्यसमा पनि तयार हुनुहोला। र सकेसम्म अहिले मैले चाहिँ यो ॐ कारेश्वर भजन समूहका नेतृत्व गर्ने साथीहरूलाई त्यो राष्ट्रिय लोक भजन संस्कृति संरक्षण प्रतिष्ठान नेपालको रसिद ल्याएर दिएको छु। तपाईँहरू यो भजनको, यो प्रतिष्ठानको साधारण सदस्य बन्न 505 रुपियाँ लाग्छ। साधारण सदस्य बन्नलाई 505 रुपियाँ तिरेर साधारण सदस्य जति चाँडै बन्नुभयो त्यति चाँडै तपाईँहरू समितिभित्र छिर्न पाउनुहुन्छ। र आजीवन सदस्य बन्नलाई 3005 रुपियाँ लाग्छ। 3005 रुपियाँ तिर्नुभयो भने त्यो 505 रुपियाँ तिरिरहनु पर्दैन, जीवनभर 3005 रुपियाँले पुग्छ। आजीवन सदस्यता लिन चाहनुहुन्छ भने पनि अहिलेसम्म सायद मैले सुनेको छैन, काठमाडौँ जिल्लामा आजीवन सदस्य फल्नु हुनुभयो भन्ने सुनेको छैन। पहिलो जो बन्छ त्यो झन् भाग्यमानी हुनेछ। आजीवन सदस्य लिन 3005 रुपियाँ, साधारण सदस्य हुन 505 रुपियाँ लाग्छ। फेरि तपाईँहरू बन्नै पर्छ भन्ने होइन, नबने पनि हुन्छ। यदि मन छ भने राष्ट्रिय लोक भजन संस्कृति संरक्षण प्रतिष्ठानभित्र छिर्नलाई चाहिँ सदस्यता लिएपछि मात्रै भित्र छिरिन्छ, छिर्नुहोला। र सदस्यता लिएको मान्छे चाहिँ जिल्ला कमिटीमा निर्वाचित हुन पाउँछ। यो कुरा पनि मैले तपाईँलाई जानकारी दिँदै आजीवन सदस्य मनु थपलियालाई आसन ग्रहण गरिदिन अनुरोध गर्छु म। मनु थपलिया अगाडि अलि देखिएर सबैले ताली बजाउनु, मनु थपलिया। त्यसै गरी चर्चित लोकप्रिय बाल नृत्याङ्गना, सैलुङको पर्यटनलाई हर बखत साथमा बोकेर हिँड्ने बाल नृत्याङ्गना, आज यो साउन्ड सिस्टम भएन, उहाँको एकदम राम्रो नृत्य देख्न पाइन्थ्यो हामीले। सैलुङकी छोरी, सैलुङको पर्यटनलाई प्रवर्धन गर्ने छोरी रङको उपाध्यक्ष हुनुहुन्छ भजनको, उहाँको बुवाले छोरीको हातबाट र उहाँको आमा मनु थपलियाले छोरीको हातबाट रु 10,105 रुपियाँ राष्ट्रिय लोक भजन संस्कृति संरक्षण प्रतिष्ठान नेपालको अब बन्ने कार्य समितिलाई उहाँले पैसा प्रदान गर्दै हुनुहुन्छ। उहाँ बस्न नभ्याएको कारण उहाँ अर्को कार्यक्रममा हिँड्नुभयो हो, त्यसकारण उहाँ बस्न नभएको कारणले अहिले नै हामी निर्वाचन मण्डलले यो पैसा ग्रहण गर्छौँ। निर्वाचन सम्पन्न भइसकेपछि हामीले समितिको कोषाध्यक्ष र अध्यक्षलाई रोहन राखेर त्यो पैसा प्रदान गर्नेछौँ। अहिले निर्वाचन मण्डलका संयोजक समुदायले अगाडि आएर यो पैसा ग्रहण गरिदिन अनुरोध गर्छु। अलि पछाडि, अलि पछाडि, अलि पछाडि। ल समुदाय यहाँ तल आएर ग्रहण गरिदिनु पर्ने भयो। ल सबैले यो पैसाको सम्मानमा भजनको यति माया ममता भयो कि समिति नै नबन्दै रु 10,105 रुपियाँ हामी प्राप्त गरेका छौँ काठमाडौँ समितिले। सबैले ताली बजाइदिनु होला। रुद्र थपलिया, मनु थपलिया, रञ्जना थपलिया र प्रकाश थपलियाको तर्फबाट राष्ट्रिय लोक भजन संस्कृति संरक्षण प्रतिष्ठान नेपाल काठमाडौँ जिल्ला समितिले हामीले यो पैसा प्राप्त गरेका छौँ। यो दान दातव्य हामीले भेटाएका छौँ, उहाँहरूलाई धन्यवाद दिन्छौँ। र हाम्रो तर्फबाट पनि सैलुङको पर्यटन प्रवर्धनमा हाम्रो पनि केही भूमिका रहनेछ भन्ने बाचा बन्धन गर्न चाहन्छौँ। होइन त गोविन्द दाई? सबैले ताली बजाइरहनु। Thank you so much, thank you हजुरहरूलाई।
केही भन्न छ भने भन्नु होला। छोरी केही भन्न छ? भन केही छ भने
यो जिम्मेवारी प्रदान गर्नुहुने राष्ट्रिय लोक भजन चुड़‌का संस्कृति संरक्षण प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति काठमाडौँलाई धन्यवाद दिन चाहन्छौँ। यो तपाईहरुले हामीलाई एउटा जिम्मेवारी प्रदान गर्नुभयो निर्वाचन समितिलाई। यो नि जिम्मेवारी बमोजिम यो कार्य सम्पन्न गर्ने दिशामा हामी गइरहेका छौँ। म तपाईहरुलाई यसै सन्दर्भमा चाहिँ अरू कुराहरू केही पनि नभनिकन यो काठमाडौँ जिल्ला समिति निर्वाचन गर्ने सन्दर्भमा के के पदहरूमा निर्वाचित हुन्छ भन्ने कुराहरू तपाईहरुलाई जानकारी हुन जरुरी छ। म तपाईहरुलाई सरसर्ती यसमा निर्वाचन हुने पदहरू के के रहेछन् भन्ने कुराहरू यहाँ जानकारी गराउन चाहन्छु। सर्वप्रथम अध्यक्ष एकजना, खुला उपाध्यक्ष एकजना, महिला उपाध्यक्ष एकजना, सचिव एकजना, सहसचिव एकजना, कोषाध्यक्ष एकजना, सहसचिव एकजना, एकजना पदाधिकारी रहने र सदस्यहरूमा चाहिँ खुला सदस्य 15 जना, खस आर्यबाट एकजना, दलितबाट एकजना, जनजातिबाट एकजना, मधेसीबाट एकजना, अल्पसंख्यकबाट एकजना, अपाङ्गबाट एकजना र महिलाबाट 3 जना र पछि मनोनित गर्ने 3 जना। यी पदहरूमा हामीले यो जिल्ला कार्य समिति सम्पूर्ण यी चयन गरिसकेपछि पूर्णता प्राप्त गर्नेछ। र म यहाँहरूलाई के पनि जानकारी गराउन चाहन्छु भने जुन एउटा समावेशी बनाउनको लागि यहाँ रिजर्भेसनका जुन कोटाहरू राखिएको छ त्यो कोटाहरूको हामी आह्वान गर्छौँ। त्यसमा जसको उम्मेदवारी पर्न आयो यहाँ हुनुहुरहेछ सदस्य मध्येमा ती चाहिँ योग्यता प्राप्त व्यक्ति हुनुहुरहेछ भने उहाँहरूलाई निर्वाचित गर्छौँ, नभएदेखि हामी खुल्ला उसमै त्यो पदलाई पनि समावेश गरेर हामी यहाँहरूको माझमा त्यो घोषणा गर्नेछौँ। र मैले पदको बारेमा यहाँहरूलाई जानकारी गराएँ। हामीले एउटा फर्म डेभलप गरेका छौँ, त्यो फर्ममा तपाईँहरूले भरेर बुझाउनु पर्ने हुन्छ र त्यसको लागि म निर्वाचन समितिले एउटा दस्तुर पनि निर्धारण गरेको छ, त्यो दस्तुर पनि यहाँहरूलाई सुनाउन चाहन्छु र तपाईँहरूले त्यही बमोजिम आफ्नो उम्मेदवारी अनुसारको चाहिँ दस्तुर पनि बुझाउन तयार हुनुहोला। अध्यक्षको उम्मेदवारी दर्ता गर्नको लागि 3000 रुपियाँ कायम गरिएको छ। खुला उपाध्यक्षको लागि 2500, महिला उपाध्यक्षको लागि 2500, सचिवको लागि 2000, सहसचिवको लागि 1500, कोषाध्यक्षको लागि 1500, सहसचिवको लागि 1200 र सदस्यको लागि 500 रुपियाँ। यसरी दस्तुर निर्धारण गरिएको छ। यो दस्तुर बमोजिम समावेश गरेर तपाईँहरूले फर्म भरेर बुझाउनु पर्नेछ र यसमा एउटा विधानको योग्यताका कुराहरू त छँदै नै छन्। विधानका योग्यताका कुराहरू तपाईँहरूलाई पनि जानकारी भएकै छ, तर यसमा हामीले सदस्य नभएको व्यक्तिलाई यसमा समावेश गर्ने छैनौँ अथवा रसिद नकाटिकन सदस्यता हुनुभएको छ भने त्यो गरिहाल्नु होला र सदस्यताको त्यो रसिद नम्बरसहित आफ्नो ठेगाना नाम राखेर उम्मेदवारी कुन पदमा दिने हो त्यो हामीले एउटा फर्म डेभलप गरेका छौँ, त्यसमा राखेर बुझाउनु होला भन्ने म यहाँहरूलाई अनुरोध गरेँ। त्योभन्दा अगाडि मैले समय तालिका यहाँहरूलाई प्रकाशित गर्नुभन्दा अगाडि यो म थोरै यसमा केही कुराहरू राख्न गइरहेको छु। यो आज यो जिल्ला कार्य समिति जुन चयन हुँदैछ,
घोषणा हुनुहुनेछ। अब तपाईँहरूले कुन कुन पदमा उम्मेदवारी दिने हो, छिटोभन्दा छिटो आउनु होला। यो खुला उपाध्यक्षको फर्म लिन आउनु होला। खुला उपाध्यक्ष छिटो। ल जनार्दन दाई आउनुभयो, उहाँ चाहिँ चन्द्रगिरीबाट हुनुहुन्छ। जनार्दन दाईले रु कति हो, रु 2500 बुझाएर यो फर्म लाँदै हुनुहुन्छ। चन्द्रगिरी साहित्य प्रतिष्ठानदेखि धेरैवटा संस्थामा दाई हुनुहुन्छ। महिला उपाध्यक्ष आउनुहोला, खुला यसरी महिला उपाध्यक्ष, महिला उपाध्यक्ष अघि ए दिदी आउनु होला। मैले माथि जे भनेको थिएँ, ओमकारेश्वरका साथीहरू मुकुन्द घिमिरे दाई, गोविन्द दाई अथवा त्यो समितिभित्रको ई सेवा भएको साथी आउनु होला कृपया। कसो मुकुन्द दाई, मुकुन्द दाई खै फर्म बोकेर घर जानु हो क्या? उहाँको ई सेवाको पैसा तपाईँले ग्रहण गर्नु होला, तपाईँको जिम्मा आयो 2500।
होइन, सदस्यमा निर्वाचित भए।
अब सचिव पदमा हामी सर्वसम्मति गरेको सचिव पदको आउनुलाई दरखास्त लिने। ए दाइ सचिव, ल सचिव उहाँ यता पनि हुनुहुन्छ। ल सचिवको यता, सचिवको 2500 दिनु। ए होइन होइन, 2000 2000।
नाम मात्र त होला नि।
सचिवमा ए दावेदारहरूमा भएछ के सचिवमा भोटिङ हुँदैछ, चुनाव हुँदैछ सचिवमा। अर्को ऊ त रातो केटा उसले चुनाव लड्ने।
सहसचिवको दरखास्त लिन आउनु होला। कोषाध्यक्षको आउनु होला। कोषाध्यक्षको, सहकोषाध्यक्षको आउनु होला।
सहकोषाध्यक्ष।
कोषाध्यक्ष बोलाइसके, यहाँ आउनु पर्यो। सहकोषाध्यक्ष। अब सदस्यहरू लाइनमा आउनु होला। सदस्यहरू लाइनमा प्लिज, लाइनमा जाँदा लाइनमा, यहाँ भिडभाड भयो। सदस्यहरू, सदस्यमा उम्मेदवार दिने साथीहरू लाइनमा आउनु होला। कृष्ण प्रसाद दाई, कृष्ण प्रसाद दाई, कृष्ण प्रसाद